जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहान च्यानलमा प्रार्थना गर्छ, त्यही कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि आउनुहोस्, म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु परमेश्वरको। अनि आजको वचन तपाईँ ध्यान दिएर सुन्नुहोला, धेरै जस्तोको ऊ छ, त्यो कारणले तपाईँ आजको वचनलाई ध्यान दिएर सुन्नुभयो भने तपाईँको लाइफ सेम रहँदैन येशूको नाउँमा, आमेन। त्यो कारणले आज म तपाईँलाई बताउने छु उपवास प्रार्थना हामी सही तरिकाले कसरी बस्न सकिन्छ, जेन्युन तरिका भनेर। अनि 2026 मा हामी उपवास प्रार्थना कसरी बस्ने प्लानिङ हामीले अहिलेदेखि नै गर्नुपर्छ। त्यो कारणले मैले अहिलेदेखि नै तपाईँको लागि वचन मैले रेडी गरेको छु। अब नयाँ साल आउँदछ, अनि नयाँ साल आउँदो मात्रै होइन, तर आउँदो महिनाको लागि पनि तपाईँ बस्न सक्नुहुन्छ। जस्तै अब नयाँ साल 2026 को लागि मात्रै होइन, 2083 पनि नजिक छ त्यसपछि, अथवा चाहिँ तपाईँ यो मुक्सिरको महिना सकेपछि पुस, पुसको सकेपछि माघ, माघ सकेपछि भनौँ न हरेक महिना तपाईँ चाहिँ अगाडिका महिनाहरूलाई ब्लेस गर्न लागि, अगाडिको 12 महिनालाई ब्लेस गर्नको लागि तपाईँ पहिलो महिनालाई तपाईँले अलिकति यसरी बस्नुभयो भने बेटर हुन्छ भन्ने कुरा मात्रै अलिकति म जनाउँछु। हुन त अब यो अब भनौँ न यस्तै गर्नुपर्छ भन्ने कुरो होइन, तर तैपनि तपाईँहरूको इच्छा अनुसारै तपाईँ बस्ने इच्छा छ भने तपाईँ यो यसरी बस्न सक्नुहुन्छ भन्ने कुरा मात्रै हो। त्यो कारणले अब 2026 एकदमै नजिक छ। म तपाईँलाई एकदमै सजेस्ट गर्छु फास्टिङको लागि। फास्टिङ प्रेयर गर्नुहुन्छ अनि तपाईँको जीवनमा भएका बन्धनहरू तोडिन्छ। पहिलो फास्टिङ के छ भन्दा तपाईँ जनवरी 1 तारिकदेखि लगभग तपाईँ फास्टिङ प्रेयर सुरु गरेर तपाईँ चाहिँ 40 डेजको फास्टिङ यानि कि 40 दिनको उपवास तपाईँले सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँ 40 दिनको उपवास तपाईँलाई धेरै लङ लाग्छ भने सेकेन्ड तपाईँले 21 दिनको फास्टिङ बस्न सक्नुहुन्छ। अनि 21 दिनको फास्टिङ लङ फास्टिङ हो, किनभने वर्षभरिको एक वर्ष तपाईँलाई आशिषित गर्नु छ, 2026 तपाईँलाई आशिषित गर्नु छ भने तपाईँ कमसेकम 21 दिनको फास्टिङ चाहिँ बस्नु नै म तपाईँलाई सजेस्ट गर्छु। अब एक हप्ता फास्टिङ पनि बस्ने मिल्दैन, अलिकति त्यस्तै छ भन्ने खालका मल छ भने तपाईँ 12 दिनको फास्टिङ बस्दा पनि हुन्छ है। ल त्यस्तो छ, अब 12 दिन पनि मिल्दैन हुन्छ नि 10 दिन, त्यहाँभन्दा मुनि चाहिँ नजानु होला। त्यो जस 10 दिन चाहिँ एकदम बेस्ट, अझ राम्रो त 21 दिन हो है। 21 दिन बस्नुभयो भने यो ठिक्क हुन्छ, किनभने धेरै लङ पनि भएन, बिचको टक्क होइन। अब त्यो कारणले 21 दिनको फास्टिङ बस्नलाई म तपाईँहरूलाई सजेस्ट गर्छु। तपाईँ 21 डेजको फास्टिङमा तपाईँ जान सक्नुहुन्छ। 21 दिनको फास्टिङ डानियल पनि बस्या हुन् है। अब 21 दिनको फास्टिङमा चाहिँ तपाईँले पहिले नै प्लानिङ गर्नुपर्ने हुन्छ, के के खाने, के के नखाने, कति बजीसम्म खाने, कति बजेपछि खाने, कति बजेपछि नखाने, माछा मासु खाने नखाने, सबै तपाईँको प्लानिङमा हुनुपर्छ, यो तपाईँको लिस्टमा हुनुपर्छ। अनि म प्रायः फास्टिङ बस्ने बेला जस्तै कडा फास्टिङ बस्नु पऱ्यो भने म के गरेर आउँछु भन्दा मैले बाहिरी कुरा टोटल्ली ब्यान्ड गरेर आउँछु। जस्तै चाउमिन, मोमोहरू अनि जे पनि खाइन्छ बाहिरी कुराहरू, अब कहिले कहिले त्यो कुरा टोटल्ली मैले ब्यान्ड गरिदिएर आउँछु। अनि त्यो कुरा ब्यान्ड भयो भने के हुन्छ भन्दा अलिकति हाम्रो शरीरलाई पनि हेल्दिनेस फिल भइरहेको हुन्छ, किनभने हामी प्रायः बाहिरी कुरालाई ब्यान्ड गर्छौँ। अनि त्यो भयो। अनि मासु पनि अब तपाईँले चाहिँ दिनका दिन खानुपर्छ भन्ने छैन, मासुलाई 21 दिनको लागि ब्यान्ड गर्दा नि भयो, भेज मात्रै खाएर त्यसरी पनि तपाईँ बस्न सक्नुहुन्छ। त्यो धेरै बेटर हो, त्यो गर्नुभयो भने एकदमै बेस्टै हुन्छ एक किसिमले है। तर यदि मासु पनि खाने हो, अब होइन भन्नुहुन्छ भने म तपाईँलाई के सजेस्ट गर्छु भने हरेक दिन खानुभन्दा पनि बार तोक्दा अझ राम्रो। जस्तै हप्तामा एक दिन खान्छु अथवा हप्तामा 2 दिन खान्छु, त्यहाँभन्दा बढी नखाने, बढी फास्टिङलाई ध्यान दिने। किनभने खानेकुरामा अब मासु खायो भन्दैमा हुने त केही होइन, दिनदिनै खाने केही फरक त पर्दैन। तर मासु खानुभन्दा पनि हाम्रो यहाँ फास्टिङ चाहिँ आउँदो साललाई बेस्ट बनाउनु है त। जब एकै दिन मासु नखाएर के हुन्छ र होइन, त्यो तपाईँ गर्न सक्नुहुन्छ। म पनि 2022मा हामी त्यसरी नै फास्टिङ बसेका थियौँ, मासु नखाने। मासु नखाने भनेको यामा, त्यसपछि झन् हामीलाई त परिचय परिचय आएर है उतै उतिखेर अब बहिनी बाहिर जानुपर्ने, बहिनीलाई छोड्न जानुपर्ने, अब जानै पऱ्यो। बाटो बाटोमा प्रार्थना गर्दै गर्दै त हिँडेका थियौँ, तर बाटा केही खान नमिल्ने, भोकभोकै ओहो पेट बटाएर त्यो भनौँ न एक किसिमको। त्यो कारणले मासु नखाने फास्टिङ बस्दा नि केही फरक पर्दैन। तर हामी त रोटी खाथ्यौँ है, अब रोटी खाने, अब चनासना यता त्यता रातमा साथमा, अब फेरि त्यही बेला फेरि रोटीसँग मासु खानु नि त भनेर आइरहेको थियो, तर अफर आउने कि त्यस्तो बेला अब, तर हामीले चाहिँ गरेनौँ। मैले भन्न खोजेको कुरा परिचय पनि आउँछ फास्टिङ बस्यो बेला, तर आफूले चाहिँ सही निर्णय गरेर अगाडि चाहिँ बढ्नुपर्छ। अब कति निर्णय परिवर्तन गर्छ नि त, अब प्रभु अब मासु आइहाल्यो, अब मासु खाने फास्टिङ है, म 21 दिन त बस्छु, तर 2-3 दिन त खाइनँ के अरे, अब चाहिँ खाएँ है, त्यो खालको हुनु हुँदैन फेरि है। तपाईँले पहिले नै फिक्स गरेर अनि तपाईँ आफ्नो फास्टिङमा अडिनु सक्नुपर्छ। परमेश्वरले जान जानी परीक्षा पनि पठाउनुहुन्छ। कतिपटक म फास्टिङ बसिरहेको हुन्छु, म केक खान्न, यो खान्न, त्यो खान्न, केही पनि खान्न, ब्याची टोटल्ली ब्यान्ड प्रभु, म जस्ट प्रेयरमा समय गुजार्छु भन्नुपर्छ। त्यही बेला झन् कसको कसको बर्थडे आएर है, बर्थडे केक खाने, अब यता त्यता त्यो कुराहरू बन्ने, ए धेरै त्यस्तो कुराहरू हुन्छ। त्यो कारणले अब यो कुरालाई पनि हामी ख्याल चाहिँ गर्नुपर्छ अलिकति। त्यही कारण म तपाईँलाई के भन्छु भन्दा पहिला 21 डेजको फास्टिङमा यदि तपाईँले मेरो सजेसन मान्नुहुन्छ भने बिहान 5 बजी उठेर मुख धुने, शिरमा तेल मल्ने टक्क, अनि प्रार्थना सुरु गर्ने, आफ्नो के छ अनि तपाईँको प्रेयर्सहरू तपाईँ गर्ने, अनि आफ्नो प्रार्थनाहरू गर्दाखेरि यो 5 देखि तपाईँ लगभग धेरै लङ चाहिँ नजानु। यदि तपाईँ फर्स्ट टाइम बस्दै हुनुहुन्छ भने तपाईँ लगभग 1 बजीसम्म बस्दा हुन्छ है। तर तपाईँ यदि पहिल्यैदेखि फास्टिङ बस्ने तपाईँको बानी छ भने तपाईँ बिहान 5 देखि लगभग बेलुका 5 बजीसम्म बस्दा एकदम बेटर है। तपाईँ दिनभरिमा चाहिँ तपाईँले अब पानी सानी पिउने, अनि अब मन लागे फलफुलहरू यसो हल्का फुल्का जस लिने है, त्यो गर्नु भने बेटर हुन्छ। अनि कतिपटक आफ्नो शरीरलाई पनि हेर्नुपर्ने हुन्छ, त्यो कारणले फलफुलहरू लिने लङ फास्टिङमा हुनुहुन्न भने। म चाहिँ लङ फास्टिङमा भयो भने लगभग कैयौँ महिनाको फास्टिङ, कतिपल्ट वर्षको फास्टिङ त्यसरी गयो भने चाहिँ त्यो लङ, धेरै लङ फास्टिङ हो। त्यो बेला चाहिँ मैले अलिकति एडजस्टमेन्ट गर्नुको लागि मैले 12 वर्षमा मात्रै राखिरहेको हुन्छु। अनि 12 वर्षमा पनि को बिचमा पनि फेरि मैले बिहानमा अलिकति फलफुल लिइरहेको हुन्छु, किनभने यो लङ फास्टिङहरूमा कस्तो हुन्छ भन्दा अलिकति हामी ऊ अनुसार पनि हुनुपर्छ भनेर अलिकति मैले चाहिँ अब ताकतहरू आउनलाई, ताकि प्रार्थना गर्नमा कुनै बाधा नहोस् भनेर। अब फास्टिङ भन्यो खाँदै खाएँ कि म त कमजोर भएँ, आया आया अरे त्यो सुतेर बस्नुभन्दा बरु केही लिने अनि प्रेयर गर्ने, त्यो भयो भने चाहिँ ठिक हुन्छ है। अनि कतिजनाले फेरि अब नुन खाएन भने पनि पास्टर मलाई अलिकति लो हुन्छ बिपी त्यो टाइपको पनि आउँछ, कतिको कुरा फलफुलले मात्रै हुँदैन भन्ने कुरा पनि आउँछ। त्यसमा पनि तपाईँले अब अलिकति नुनको सेवन गर्न चाहिँ मिल्यो। अब त्यो नुनलाई तपाईँले कसरी गर्नुहुन्छ, पानीमा हालेर गर्नुहुन्छ होइन, अथवा चाहिँ तपाईँले अब कतिजनाको हुन्छ फेरि चियामा चिनी नहालिकन नुन हालेर खाने बानी हुन्छ, त्यो तपाईँको इच्छा हो। अथवा तपाईँले चाहिँ एउटा दहीमा अलिकति नुन हालेर फेटेर खान नि मिल्यो, अथवा जसरी पनि एउटा भनौँ न अब नुनिलो पदार्थ त्यसरी युज गर्न पनि मिल्छ, त्यो केही फरक परेन। अथवा तपाईँले चाहिँ परमेश्वरलाई, परमेश्वर म झोलिलो पदार्थ खान्छु दिनभरिमा, अनि बेलुका 5 बजेपछि म फास्टिङ फुकाएर भात खान्छु भन्ने तपाईँको इच्छा छ भने टक्क केही चिजको दाल साल बनाउने, झोलसोल केही बनाउने, अनि झोल चाहिँ एक गिलास पिउने आफूले, त्यो भयो भने एउटा के हुन्छ भन्दा अलिकति ताकत मिल्छ शरीरलाई, भनौँ न आफ्नो कमी कमजोरीलाई त्यहाँनिर हामी त्यसरी पनि हामी गर्न सक्छौँ। यो फास्टिङ भनेर हामीले टोटल्ली अब खानै ब्यान्ड गरेर मरिन्जेल फास्टिङ गर्नु भन्ने पनि होइन। त्यो कारणले हामी त्यसरी पनि गर्न सक्छौँ। ड्राई फास्टिङ पनि हुन्छ फेरि कतिको, तपाईँ 5 देखि 12 बजीसम्म ड्राई फास्टिङ बस्ने इच्छा छ भने 5 बजीदेखि 12 बजीसम्म केही पनि नलिने है, केही पनि नलिने, पानी पनि नलिने, ड्राई फास्टिङ, त्यसलाई भन्छ सुक्खा फास्टिङ। अनि यो स्टार्टिङमा म तपाईँलाई सजेस्ट गर्दिनँ, किनभने अलिकति गाह्रै हुन्छ यो। तपाईँ यदि 21 दिनको फास्टिङ त्यसरी ड्राई फास्टिङमा जाने हो भने तपाईँले अहिले के गर्नु भन्दा अहिलेदेखि स्टार्ट गर्ने बरु होइन, अहिलेदेखि एक दिन बस्ने, हप्तामा एक दिन टक्क ड्राई फास्टिङ भने 5 देखि 12 केही पनि नखाइकन ट्राई गर्ने, अनि फेरि अर्कोचोटि पनि बस्ने, फेरि भोलिपल्ट बस्ने, फेरि बिस्तारै ट्राई गर्ने। अनि त्यो तपाईँलाई सुट भयो भने तपाईँ डाइरेक्ट जानु। फेरि डाइरेक्ट 21 दिनको फास्टिङमा तपाईँ ड्राई फास्टिङमा गइदियो भने के हुन्छ भन्दा कतिपटक शरीरले धान्दैन है, अनि आफैलाई गाह्रो हुन्छ। त्यो कारणले तपाईँले ड्राई फास्टिङ भन्दा पनि म तपाईँलाई पहिला के सजेस्ट गर्छु भन्दा नर्मली हल्का फलफुल लिने, तरकारी सरकारी यसो अब भनौँ न जुस सुस केही पाइयो भने अथवा चिया सिया पानी सानी लिँदा हुन्छ। म त्यसरी बस्छु प्रभु, सकभर म खाँदिनँ, बाई चान्स मलाई त्यो कमजोरी फिल भयो भने म खान्छु है प्रभु, हो त्यसरी बस्नु भने बेटर, एकदम बेटर त त्यो। सकभर म खाँदिनँ प्रभु, तैपनि मलाई अब कमजोर फिल भयो अथवा त्यस्तो त केही भयो भने म त्यो बेला चाहिँ लिन्छु है भनेर त्यसरी बस्नुभयो भने एकदम बेटर हुन्छ। किनभने त्यसले रिजल्ट पनि ल्याउँछ। तपाईँ परमेश्वरलाई गरेको कुरा अनुसार तपाईँ खान्न भन्नुहुन्छ र खानु भयो भने बिग्रिन्छ कुरो, खान्न भनेर तडपी तडपी बस्नु पनि बिग्रिन्छ कुरो। त्यो कारणले खान्न पनि होइन, खान्छु पनि होइन क्या। त्यो हिसाबले प्रभु अब गाह्रो भयो भने खानु पऱ्यो खान्छु, नत्र भने सकभर लिँदिनँ है। त्यसरी तपाईँ अगाडि बढ्नु भयो भने त्यो धेरै बेटर, त्यो एकदम एउटा किनभने एउटा यो भनौँ न हामीले अप्सनमा राखेको कुरा हो फास्टिङमा। अनि त्यो कारणले यसरी हामी अगाडि बढ्यो भने के हुन्छ भन्दा यसले हामीलाई अलिकति प्रभुको नजिक पुर्याउने काम चाहिँ गर्छ। मेन तपाईँ परमेश्वरको उपस्थितिमा बस्नको लागि फास्टिङ प्रेयर नै गर्नुपर्ने हुन्छ। फास्टिङ प्रेयरमा नो कम्प्रोमाइज हुन्छ, त्यसमा तपाईँले सम्झौता गर्न पाउनुहुन्न। तपाईँले प्रार्थना गर्नुपऱ्यो, तपाईँले बाइबल पढ्नु पऱ्यो, तपाईँले समय गुजार्नु पऱ्यो यो फास्टिङ प्रेयरमा। अनि त्यो कारण तपाईँ त्यसो गर्नु भने धेरै बेटर हुन्छ। यसले तपाईँलाई एउटा भनौँ न परमेश्वरको नजिक पुर्याउने काम चाहिँ 100% गर्छ मेरो प्रेयर। त्यो कारणले यसलाई अलिकति अप्नाएर तपाईँ आफ्नो जीवनमा यसलाई चाहिँ उ गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अनि हुन्छ, आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। तपाईँले बुझिसक्नुभएको छ फास्टिङ प्रेयर त्यसरी बस्न पनि मिल्छ। त्यो कारणले त्यो गरेर तपाईँ अगाडि बढ्नु होला। पहिले के को लागि बस्ने हो अनि त्यो पनि भन्ने, अनि त्यसैको लागि प्रार्थनामा रहने, प्रभु फास्टिङको लागि मलाई बल दिनु न, अहिलेदेखि फास्टिङको लागि प्रेयर गर्ने, अनि पछि तपाईँ फास्टिङमा मजाले जान सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ पोखरामा हाम्रो मण्डली बन्न लागेको छ, त्यो कारणले जमिनको लागि हृदय खोल्नु होला, किनभने जसले दिन्छ प्रभुले त्यसैलाई पनि दिनुहुन्छ। त्यो कारण जमिनलाई हृदय खोल्नुहोस्, परमेश्वरले तपाईँलाई आउँदो समयमा आशिष दिनुहुनेछ। अनि हामी प्रार्थनामा जानेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझेर आउनु सक्नुहुन्छ। मेन कुरा अभिषेकसँग कनेक्सनमा हुने इच्छा छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ, पार्टनरसिप लिएर अगाडि बढ्न सक्नुहुन्छ। किनभने अभिषेकसँग कनेक्सनमा रहनु भनेको जुवारलाई तोड्नु, बन्धनहरूलाई तोड्नु हो। त्यो कारण तपाईँको जीवनमा त्यस्तो केही बन्धन छ भने अभिषेकसँग कनेक्सनमा भएर पनि तपाईँ हामीसँग जोडिएर पार्टनरसिप लिएर अगाडि बढ्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थनामा सम्झिनेछौँ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारी भएको स्थानमा हात राख्नुहोस्। सर्वशक्तिमान परमेश्वर मेरो खुदा, म प्रार्थना गर्छु, मेरो हृदयको परमेश्वर, मेरो पिता, मेरो अब्बा, मेरो पिता, म प्रार्थना गर्छु यसै समय जतिको पनि प्रभु आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, राइट now यो बिमारीहरू निस्केर जाओस्। राइट now फायरले जाओस्, फायर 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 फायर, जाओ जाओ जाओ, बिमारीहरू जाओ, राखा डाका नाका मन्त्र मसक थर मन्त्र, fire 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 fire, जाओ जाओ जाओ, फायर जाओ, फायर जाओ, फायर फायर फायर, फक यीशुको नाममा जाओ। रेगे डेगे डेगे मन्दनमा शकथना मन्दनमा खाना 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 खाना, जाओ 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 जाओ। हर बिमारीहरू लेखेको छ, उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। निस्की बिमारी येशूको नाममा, fire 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 fire, हरेक बिमारीहरू जाओ जाओ, फायर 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 यीशुको नाउँमा। हर अन्धापन जाओ यीशुको नाउँमा। लेखेको छ अन्धाले दृष्टि पाउँछन्, बहिराले सुन्छन्, लाटा बोल्छन्, लङ्गडा हिँड्छन्, मुर्दा बिउजिन्छन्। फ्याक हर किसिमको अन्धापन, गुङ्गापन, ओ लङ्गडोपन येशूको नाउँमा जाओ जाओ जाओ, बहिरोपन जाओ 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 येशूको नाउँमा, फायर यीशुको नाउँमा जाओ। हर बिमारीहरू pneumonia, jaundice, malaria, typhoid, dengue जति पनि छन् जाओ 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 जाओ, ज्वरो रुघाखोकी जाओ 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 येशूको नाउँमा। फ्री फ्री, माइग्रेनको बिमारीबाट फ्री, टाउको दुख्ने बिमारी फ्री येशूको नाउँमा। म प्रार्थना गर्छु प्रभु, राइट now डिप्रेसनबाट आजाद भइजाउन् येशू ख्रीष्टको नाउँमा। राइट now एङ्जाइटीबाट आजाद भइजाउन् येशू ख्रीष्टको नाउँमा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारीबाट आजाद भइजाउन् येशूको नाउँमा। हर पागलपन येशूको नाउँमा निस्केर जाओस्। दिमागी हालत खराब छ, राइट now सही होस् in the name of Jesus. छातीको बिमारी निस्की राइट now free येशूको नाउँमा। येशूको नाउँमा ट्युमरको बिमारी जाओ येशूको नाउँमा। ओ ब्लकेज नसाहरू खुलोस् म प्रार्थना गर्छु। भाँचेको हड्डीहरू जोडियोस् येशूको नाउँमा म प्रार्थना गर्छु। पाठेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या निस्केर जाओस् राइट now फायरले येशूको नाउँमा। हर पत्थरी निस्केर जाओस् फायरले येशूको नाउँमा। ओ येशूको नाउँमा छोराछोरीलाई म ज्ञान बुद्धि बोल्छु येशूको नाउँमा। स्वर्गीय बुद्धिले भन्नुहोस् मेरो प्रभु, आजको दिनबाट हरेक प्रभु त्यो अशान्तिका कुराहरू निस्केर जाओस् येशूको नाउँमा म प्रार्थना गर्छु। हरेक बिमारीको कारणले अशान्ति छ जीवनमा, आउट यीशुको नाउँमा। हर टन्सिल बिमारी जाओ यीशुको नाउँमा। दाँत दुख्ने बिमारी जाओ यीशुको नाउँमा। छाती दुख्ने बिमारी जाओ, ओ जाओ जाओ जाओ। मुटुको बिमारी भाग यीशुको नाउँमा। एड्स बिमारी, एचआई बिमारी, क्यान्सर बिमारी जाओ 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 जाओ, फ्री यीशुको नाउँमा। किडनीको बिमारी फ्री यीशुको नाउँमा, फ्री फ्री। हर पाइल्स बिमारी, हर पिनासको बिमारी, एपेन्डिक्सको बिमारी जाओ जाओ, फ्री फायर जाओ, फ्री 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 यीशुको नाउँमा। गुप्त अङ्गमा जे पनि बिमारी छ जाओ यीशुको नाउँमा। महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने, ओ शरीर दुख्ने बिमारीहरू जाओ फायर यीशुको नाउँमा। ब्लिडिङ बढी हुने, रगत बढी बग्ने जाओ, सेतो पानी बढी बग्ने भाग फ्री यीशुको नाउँमा। हर बाँझपन खतम भइजा यीशुको नाउँमा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा। म प्रार्थना गर्छु प्यारालाइसिस बिमारीको अट्याक भाग यीशुको नाउँमा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशू मसीहको सामर्थ्य नाममा। गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ, शरीर दुख्ने बिमारी जाओ, फायर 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 फक यीशुको नाउँमा। प्रार्थना गर्छु राइट now बुढाबुढीमा झगडा चलिरहेछ, मेलमिलापको आत्मा छैन, प्रेम पलाओस् यीशुको नाउँमा। प्रेम बुढाबुढीमा, परिवारमा प्रेम यीशु मसीहको नाममा म प्रार्थना गर्छु मेरो पिता। ओ हर बिमारीहरू नाश भएर जाओस् यिनीहरूको जीवनबाट। हर सुगर, हर प्रेसर, थाइरोइड, कोलेस्ट्रोल्सहरू नर्मल होस् यीशुको नाममा, नर्मल। रेग डेग डका मन्द नामा शाखा नाखा नाखा नाका ला मन्द नामा खाना बारा त लोबो याबा लाखे लेके सेके दिली ब्रियामा जो फ्री यीशुको नाउँमा। म प्रार्थना गर्छु मेरो प्रभु राइट now जजनाको परिवारमा नशा गर्ने बानी छ यीशुको नाउँमा हर किसिमको नशाहरू छोडेर जाऊ। नशा गर्ने आत्माहरू कमान्ड गर्छु, गेट आउट फ्री यीशुको नाउँमा।
यसै समयमा नाश हुने आज्ञा गर्छु। ओ देश विदेश जाने बाटो खुलिजा, राइट now देश विदेश जाने बाटो खुलिजा, यीशुको नाममा भिजा लागेर बेस्ट कन्ट्रीमा जान सक्ने मेरो पिता म प्रार्थना गर्छु। जजनाको जब छैन जबहरू मिलोस् प्रभु, स्यालेरीहरू बढोस्, उन्नति होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाओस्, गभर्मेन्ट जबले ब्लेस भइजाउन्, व्यापार व्यवसाय बिजनेस चलेको छैन चल्न सुरु होस्, यीशुको नाममा चल्न सुरु होस् म प्रार्थना गर्छु। फँसेको पैसा चारैतिर आउने बनाउनु ढोका खोल्नुहोस् प्रभु, तपाईँको आशिषले धन सम्पत्ति आउँछ, हितोपदेश 10:22 भन्छ। म प्रार्थना गर्छु मेरो प्रभु तपाईँले द्वार खोल्दै हुनुहुन्छ। ओ मेरो प्रभु, ओ ऋणमा हुनुहुन्छ भने बाहिर निकालेर आज तपाईँले बाहिर निकालेर गवाही बनाउनुहोस् मेरो प्रभु, प्रकट गर्नुहोस् तपाईँको महिमालाई येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। म प्रार्थना गर्छु हरेक जीवन आजदेखि नयाँ भएर तपाईँको महिमामय काम उहाँहरूको जीवनमा प्रकट होस्। रेगटाका नमन्द नम शकथ नमन्द नम खन्न खन्न खर्रा कल्ला करबा रेगे डेगे डेगे मेन्दे नेमे सिकथि नेमे। म प्रार्थना गर्छु अशान्ति खत्तम भएर तपाईँको छोराछोरीको जीवनमा शान्ति रिलिज गर्छु म यीशुको नाममा प्रभु। ज्ञान बुद्धि होस् छोराछोरीहरूमा, परिवारमा प्रभु। हो तपाईँले द्वारहरू खोलेर आशिषित गर्नुभयो, PR green card citizenship certificate बनाइदिनु भयो, घर जग्गा जमिन लिन खोज्नेलाई पनि गाडी लिन खोज्नेलाई पनि आशिषित गरेर द्वारहरू खोलेर गवाही प्रकट गर्नुभयो। जजना हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, हरेक जीवनमा ठुलो गवाही प्रकट भएको म घोषणा गर्छु यीशुको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा आदर प्रशंसा केवल तपाईँ यीशुलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै अनि माग्छु यो बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँहरूले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँको भनौँ न इच्छा आउँछ प्रभुको राज्यको लागि भने दशमश भेटीहरू पठाउन भने यही नम्बरमा ई सेवा छ, तपाईँ ई सेवामा पनि डाइरेक्ट प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ, अथवा तपाईँ फोन गरेर पनि कन्ट्याक्ट नम्बर मागेर ब्याङ्कमा तपाईँ पठाउन सक्नुहुन्छ चर्च खाताहरूमा। हुन्छ, प्रभुलाई महिमा भएको छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिन्छ सबैजनालाई। जय मसीह।